रियल कुरा, गजुरेल विचार, gajurel.com।
Pyara भाइ बहिनीहरू, जीवनमा अघि पनि भने मैले, एकछिन फेस हाँस्ने जोक युट्युबमा लाखौँ पाउँछौ, तर हृदय हाँस्ने जोक जो कहिलेकाहीँ मात्रै सुन्न पाइन्छ, आज हृदयले सुन्ने होला। सुन्न चाहनेले ताली पड्काउनुपर्छ, म चाहिँ ताली माग्दैन है। प्लिज सिटी चाहिँ बजाउन पाइँदैन प्लिज। यो मनोज गजुरेलको सो सिटी मार्न पाइँदैन बेटा है। कसले बजाएको त? ए नै लेडीले त बजाएको हुन्छ। Okay, thank you, thank you. लेडाले चाहिँ नबजाऊ है, मलाई पटक्कै मन पर्दैन, यो अननेचुरल हुन्छ। लेडाले सिटी बजाउँदा मान्छेले के सोध्छन्? नै तिमी त्यस्तो होला, म त त्यस्तो होइन नि त यार। Okay, thank you. मलाई अघि आउँदा आउँदै सुगारिकाले दाई तपाईँको इमिटेसन, तपाईँको क्यारिकेचर पनि सुनाइदिनुहोस् भन्नुभएको छ। सुन्न चाहने भने त ताली पड्काउनुपर्छ, म ताली माग्दैन। Thank you. म भाइ बहिनीहरूलाई यो मेरो आफ्नो क्यारिकेचरको रमाइलो गराउनमा दुईटा कुरा राख्न चाहन्छु। जीवनमा थुप्रै क्षेत्र छन् आफ्नो करियरका लागि। अन्य राजनीतिज्ञ हुन सकिन्छ, राम्रो इन्जिनियर हुन सक्छ, डाक्टर हुन सक्छ। म त तपाईँलाई साइन्टिस्टको रूपमा पनि देख्न चाहन्छु, किनभने नि नेपाली साइन्टिस्टहरू यति शक्तिशाली छन्। अस्ति एउटा कहाँबाट, अमेरिकाबाट होइन त्यो न्यानो भन्ने सेटेलाइट उडाएको, अमेरिकाबाट होइन, नेपालीले के सेटेलाइट उडाउने भन्ने हल्ला मात्रै आएको थियो, त्यहीको भोलिपल्ट ब्ल्याक होलको फोटो आइदियो। तपाईँहरू साइन्टिस्ट बन्नुहोस् प्लिज। म आशा गर्छु तपाईँको सेटेलाइटले साइन्टिस्ट भने यस्तो सेटेलाइट उडाइदिनुहोस्, नेपालमा दुई चारवटा फोटो आउनु बाँकी छ। कसैले सकेको छैन, पुलिसले सकेको छैन, सरकारले सकेको छैन, प्रधानमन्त्रीले गर्छु भन्छन्, तिनले नै सक्दैनन्। तिन चारवटा फोटो जरुरी छ। पहिलो फोटो तपाईँको सेटेलाइटले खिच्नुपर्नेछ, कञ्चनपुरकी निर्मला पन्ताका हत्याराको फोटो चाहिएछ। राष्ट्रको शक्तिशाली ठाउँ सरकारी जग्गा, बालुवाटारको जग्गा किन्ने र बेच्ने अपराधीहरूको फोटो चाहिएछ नेपाल। र देशको राजस्व मारेर आफू बस्ने 33 किलो सुनका असली मालिकहरूको फोटो चाहियो। तिमी कमेडियन पनि बन्न सक्छौ, तर एउटै शर्त छ साथी भाइ बहिनी, जीवनमा पढ्नुपर्छ। अघि भने मैले नपढ्दाको मेरो पीडा तिमीहरूलाई सुनाएँ मैले। कास मैले अघि भने मसँग अङ्ग्रेजी हुँदो थियो नि, मैले आफ्नो यसलाई आत्मप्रचार नठान। म सानो मान्छे हुँ, सानो कुरा सोच्दछु, म अलिकति स्पिरिचुअलिटीमा पनि छु, थोरै अध्यात्म जोड्छु जीवनमा। र म के ठान्छु भने म यो एउटा बस कर्म मात्रै गर्न आएको, मलाई हास्य कलाकार भएर जनतालाई हँसाउनु है भनेर सायद माथिबाट पठाएको होला। यसमा मेरो कुनै घमण्ड र अहङ्कार छैन, बस मेरो जिम्मेवारी निर्वाह गरिरहेको छु। र यो जिम्मेवारीलाई वहन गर्ने क्रममा म कहिलेकाहीँ सोध्छु, नेपाल भनेर कहाँ छ? वर्ल्डको मानचित्रमा नेपाल कहाँ छ? एउटा सानो थोप्लो। कतिपय बेलायत, अस्ट्रेलिया, अमेरिकामा त नेपाल भन्ने देश छ भन्ने नै थाहा छैन। तर पछिल्लो चरणमा मैले राजा ज्ञानेन्द्रको क्यारिकेचर जुन गेटअप सहित गरेको थिएँ, त्यसलाई बेलायतको चर्चित बीबीसीले प्रत्यक्ष प्रसारण गरेको थियो। त्यस पछाडि भारतले नाकाबन्दी लगायो, त्यता म पोलिटिकल सटायर गर्न जान चाहन्न, किनभने त्यो खालका ग्राहक छैनन् यहाँ। म त ग्राहक अनुसार माल बेच्ने मान्छे हो नि त। भारतले नाकाबन्दी लगायो, म मोदी बनेर पशुपतिमा क्षमा पूजा गरेँ, त्यसलाई संसारका प्रथम प्रमुख मिडियाहरूले, इभन भारतीय मिडियाहरूले पनि त्यसलाई प्रचार प्रसार गरे। नेपाली हास्य व्यङ्ग्य त्यहाँ पनि पुग्यो र डोनाल्ड ट्रम्पको नक्कल गरेर संसारका 18जना इमिटेटरको रूपमा अमेरिकाको CBS च्यानलले मेरो पनि नाम दर्ज गरेको छ। म राष्ट्रका लागि सानो जिम्मेवारी वहन गर्न पाएकोमा घमण्ड छैन मलाई, तर खुसी छु। यो सपोर्टको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। तर तपाईँले जीवनमा पढेर मात्रै, जीवनमा पढ्ने भनेको म भन्दिनँ आइए बिए एमए पढ्ने डाक्टर हुने, त्यो सर्टिफिकेटलाई मात्रै म प्राथमिकता दिन्छु, त्यो पनि केही चिज हो। तर पढ्ने भनेको तपाईँले नेपालकी समाज कस्तो छ, हाम्रा पिता माताको इतिहास के हो, मेरा बा आमाले मलाई कति दुःख गरेर पढाए, मेरो सामाजिक जिम्मेवारी के हो, राष्ट्रपति जिम्मेवारी के हो, मैले समाजलाई गर्नुपर्ने के हो, सबै।